2081 साल असोज 10 गते बिहीबार आजको दैनिक राशिफल। दर्शक वृन्द, नेपाल पत्र टिभी मार्फत आज 2081 साल असोज 10 गते बिहीबार तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेल तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि। कुनै धार्मिक स्थलको उपलब्धिमूलक भ्रमण होला। सामाजिक कार्यमा जस पाइएला। पराक्रममा थप वृद्धि आउला। वृष राशि। बोली वचनको चौतर्फी उच्च प्रभाव पर्ला। शुभ कार्यको यत्रतत्र चर्चा चल्ला। आर्थिक कारोबारका लागि भने समय प्रतिकूल रहला। मिथुन राशि। कुनै सभा समारोहमा सरिक भइएला। नयाँ ज्ञान सिप आर्जन गर्ने अवसर मिल्ला। व्यक्तित्वमा थप निखार आउला। कर्कट राशि। आत्मविश्वास तथा लगनशीलतामा केही कमी आउला। हीनताबोध महसुस होला। अर्थहीन यात्राकामा समय खर्च होला। सिंह राशि। कुनै महत्त्वपूर्ण निर्णय लिन संलग्न भइएला। अनायासै उपहार लाभको मौका जुर्न सक्छ। चित्त प्रफुल्लित होला। कन्या राशि। गरिरहेको भन्दा बाहिरी कामबाट बढी मुनाफा होला। नियमित कार्यमा भने असहजता देखिन सक्ला। साथीभाइ इष्टमित्रबाट राम्रो साथ सहयोग पाइएला। तुला राशि। कुनै नयाँ काम, कुनै नयाँ कार्ययोजना तयार हुन सक्छ। लामो समयदेखि रोकेका कार्य पुनः सुचारू होलान्। विवादबाट पनि टाढै रहेको श्रेयकर होला। वृश्चिक राशि। मानसिक दिगदारी र शारीरिक आलस्यता बढ्ला। अन्तिम अवस्थामा पुगेका काम समेत बिग्रिन सक्लान्। स्वास्थ्य स्थिति पनि अनुकूल नरहला। धनुराशि। आशा गरेको व्यक्ति स्थानबाट सकारात्मक प्रतिक्रिया पाइएला। साहित्य, कला, खेलकुद जस्ता क्रियाकलापमा मन जाला। मन प्राय प्रसन्न रहला। मकर राशि। आत्मा सन्तुष्टि हुने कार्य सम्पन्न गरिएला। खास व्यक्तिलाई घरमा अतिथिको रूपमा स्वागत गर्न पाइएला। शत्रुपक्ष घर होला। कुम्भ राशि। स्वजनबाट राम्रो साथ सहयोग हौसला पाइएला। दैनिक मूल्य परिवर्तन भइरहने वस्तुको कारोबारमा भने नोक्सानी हुन सक्छ। कतै कुनै अनपेक्षित समाचार सुनिएला। मीन राशि। वाद विवादबाट टाढै नै रहेको उचित होला। आफ्नो हक अधिकार प्राप्तिका लागि कडा परिश्रम गर्नुपर्ला। मनलाई एकाग्र बनाउन कठिन होला। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्ना दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त धन्यवाद, शुभ दिन।